मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
अहिले दर्शकवृन्द, हामी मालपोत कार्यालय बैतडीमा आइपुगेका छौँ। यस कार्यालयले यहाँ आउनुभएका सेवाग्राहीलाई कस्तो सेवा दिइरहेको छ र यहाँ आउने सेवाग्राहीहरू यहाँको सेवा सुविधाबाट कतिको खुसी हुनुहुन्छ लगायतका कुराहरू आज हामी गर्नेछौँ। यही क्रममा एकजना सेवाग्राही हाम्रो माझमा हुनुहुन्छ। हजुरको शुभ नाम र घर?
मेरो नाम गणेश बहादुर चन्द हो, सुर्नया 5 रौलेसर।
अहिले के काम गराउनको लागि मालपोत कार्यालयमा आउनु भएको छ?
नमसारीको बुवाको नाममा जमिन आफ्नो नाममा हाल्न आएको हुँ।
यहाँ आउँदा यहाँको सेवा प्रवाहका कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ?
ठिकै लाग्छ, आउँदाखेरि फटाफट काम हुँदैछ। आज आएको हुँ म बिहान, अब सकिन लाग्यो मेरो काम।
आइसकेपछि कामहरू आफै गर्नुहुन्छ कि लेखापढी कानुन व्यवसायलाई पक्रने गर्नुभएको छ?
नाम सेवा उहाँहरूले गर्नुहुन्छ, हामीले केही गर्नु पर्दैन,
कहिलेकाहीँ केही कागजात हुनु पुगेन भनेपछि कर्मचारीहरूले तपाईँलाई सम्झाउने बुझाउने पनि गर्नुहुन्छ होला, के छ
गर्नुहुन्छ उहाँले। यो अब के छुटफुट हुन कागजात नभएपछि यो पुगेन भनेर हामी तुरन्तै लिइहाल्छौँ। त्यसो
यहाँको सेवा प्रवाहसित तपाईँ खुसी हुनुहुन्छ?
खुसी छौँ, धेरै खुसी छौँ हामी। आउँदाखेरि फटाफट काम भइहाल्छ हामीहरूको, राम्रो छ।
हजुर। दर्शकवृन्द, यही क्रममा लेखापढी कानुन व्यवसाय हाम्रो माझमा हुनुहुन्छ, उहाँसित पनि केही जान्ने प्रयास गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम हरिश प्रसाद जोशी हो, म लेखापढी व्यवसायी।
कहिलेदेखि यहाँ काम गरिराख्नु भएको छ?
मलाई करिब 1 वर्ष भयो।
अहिले तपाईँहरूले यहाँ आउने सेवाग्राही जनताहरूलाई के कस्तो सेवाहरू दिइराख्नु भएको छ?
हामीले अहिले मालपोत सम्बन्धी नामसारी भयो, राजीनामा भयो, अंशबन्डा भयो, त्यसै गरी हक छोडका कुराहरू छन्, रोक्काहरू भयो, यो छुट जग्गाका निवेदनहरू पनि लेख्ने गरेका छौँ।
अब यहाँ कस्ता काम लिएर बढी आउने गर्नु भएको छ अहिलेको अवस्थामा?
हाम्रो यहाँ बढी भनेको अहिले नामसारी चाहिँ बढी आउँछ सर। अब अंशबन्डाको कि म केही दिन अगाडि भनौँ, 2-4 दिन अगाडि चाहिँ कित्ताकाट रोकिएको थियो, त्यसैले अंशबन्डा कमायो सर। अब के कित्ताकाट खुलेपछि चाहिँ हिजो अस्ति चाहिँ 2-3 वटै अब अंशबन्डा पनि आए।
सर, तपाईँहरूलाई बिचुलिया भन्ने केही सेवाग्राही जनता पनि हुनुहुन्छ, तर तपाईँहरू भनेको सहयोगी हो, मध्यस्थकर्ता हो, के भन्नुहुन्छ सर?
हामी मध्यस्थकर्ता नै हौँ सर। हामी त्यो बिचौलिया भन्ने शब्द हामीलाई नभने पनि हुन्छ सर, होइन? हामीले के भने अब टाढा टाढाबाट आउने हुन्छ, फेरि हाम्रो बैतडी जिल्ला भनेको दुर्गम स्थान टाढाबाट आउने हुन्छ, न यातायातको सुविधा हुन्छ सर। र तिनीहरूलाई सहज रूपमा हामीले यो फाँटमा जानुपर्ने हो भनेर काँक्रो साँक्रो सबै जुटाइदिएर हामी भित्र पठाइदिने काम गर्छौँ सर।
सर, जेनजी आन्दोलनमा तराईका मालपोत नापी जस्ता अड्डाहरूमा क्षति पुग्यो होइन, तोडफोड लगायतका घटनाहरू घटे। हाम्रो पहाडी जिल्लामा त्यस्तो भएको अवस्था होइन नि सर?
हाम्रो यहाँ बैतडीमा भएको छैन सर, भएन सर,
त्यस्तो भएन। आन्दोलनकारी त आउनु भएको थियो कि थिएन, के छ
आएनन् सर, आएनन्। हाम्रो यहाँ त्यस्तो घुसपेट हुँदै हुँदैन सर, भ्रष्टाचार हुँदैन, त्यसैले पनि यसलाई टार्गेटमा नलिएको अवस्था हो सर।
सर? कहिलेकाहीँ सेवाग्राहीका कामहरूमा ढिलासुस्ती हुन्छ भन्ने जानकारी पनि हामीले पाएका छौँ, कुन अवस्थामा हुन्छ?
अब ढिला भन्ने कुरो त कस्तो हो सर भने अब यो पहाडी जिल्लामा सर्भरको प्रब्लमले, नेटवर्कको प्रब्लमले चाहिँ ढिला हुन्छ सर। अन्य कर्मचारीहरूबाट जानी जानी त्यस्तो ढिला हुँदैन।
यहाँका कर्मचारीहरूको स्वभाव व्यवहारका कुराहरू कस्तो छ सेवाग्राहीप्रति?
सेवाग्राहीहरूप्रति र हामीप्रति अहिले कर्मचारीहरूको स्वभाव राम्रै छ सर, हाँसी हाँसी सेवा दिइराखेका हुन्छन्।
सर, हजुरको शुभ नाम?
नन्दराज भट्टराई।
घर कहाँ छ हजुर?
यो 2 नम्बर 6 सुकुटी हजुर।
अहिले नापी र मालपोत कार्यालयमा आउनु भएको छ, के काम लिएर आउनु भएको?
यो मेरो दुई भाइ हुनाले बुवा मृत्यु भयो, बुवाको मरुवा सरुवा यो नाममा हाल्नलाई आएको हो दुईवटै भाइ।
यहाँ आउँदा यहाँका सेवा सुविधाहरू, यहाँबाट प्रदान हुने प्रवाह गरिने सेवाहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ?
राम्रै छ हजुर, अहिलेसम्म ठिकै छ, केही छैन हजुर, केही छैन हजुर।
केही गुनासो छ? सुधार गर्नुपर्ने कुराहरू?
मेरो मतलब
यहाँ आउँदा पानीको, शौचालयको व्यवस्था होइन, अन्य बस्नको लागि नेटका कुराहरू सबै दिएको छ त हाम्रो कार्यालयले?
कहिले काहीँ भएछ हजुर, त्यो के छैन र उसरी राम्रै छ हजुर। हजुर
आएपछि कामका लागि लेखापढी काम व्यवसायलाई समात्ने गर्नुभएको छ कि आफै गर्नुहुन्छ कामहरू?
काम बनाइदिन्छन् हजुर।
कति पारिश्रमिक लिनुहुन्छ, पैसा कति लिनुहुन्छ?
हजुर पैसा त अहिले अब भाइ दिँदैछ, कति के हो थाहै छैन मलाई। हजुर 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 काम
काम चाहिँ राम्रै भएको छ सर। यहाँको सेवाप्रति हजुर सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर।
धन्यवाद सर। सर, हजुरको नाम र हजुर यस कार्यालयमा कुन पदमा हुनुहुन्छ?
मेरो नाम लक्ष्मण दत्त भट्ट हो सर। म चाहिँ यो कार्यालयमा चाहिँ सहायक कम्प्युटर अपरेटरको काम गर्छु सर।
यो शाखामा सेवाग्राहीका कस्ता कामहरू हुन्छन्?
यो शाखामा चाहिँ धेरै काम हुन्छ सर। मैले चाहिँ अस्ति अब दिनभरि चाहिँ बिजी हुनुपर्ने हुन्छ कि मैले काम नभएको अवस्थामा पनि हामीले इन्ट्री गर्छौँ होइन। कुनै कुनै अब किताहरू चाहिँ हाम्रो ढड्डामा भएको चाहिँ यहाँ इन्ट्री नभएको हुन्छ, त्यो इन्ट्री गर्नुपर्ने हुन्छ। अनि मोठ भिडाएर यहाँ ल्याउँछन् हामीले जग्गा धनीको चाहिँ बायोमेट्रिक छाप, औँठा छाप अनि फोटो चाहिँ लिनुपर्ने हुन्छ। अब जे होस् काम भइरहेको हुन्छ सर, यहाँ काम चाहिँ धेरै आइरहेको हुन्छ।
अहिले दिनमा कति आएर सेवा लिइराख्नु भएको छ औसतमा?
अब औसतमा सर अब अस्ति कित्ता काट थिएन होइन, त्यो चाहिँ अब कहिलेकाहीँ 8 10 5 6 4 5 भइरहेको हुन्थ्यो। कहिले चाहिँ अब कति काम नआउने पनि हुन्छ, त्यस्तो अवस्था पनि हुन्छ। अब अहिले कित्ता काट खोलेर चाहिँ जे होस् काम आइरहेको हुन्छ। अस्ति अब कुन दिन हाम्रो आइतबार हो कि कुन दिन चाहिँ एक दिन चाहिँ यति काम आयो, धेरै काम आयो कि सर। अब मैले चाहिँ हामीले चाहिँ कहिलेकाहीँ खाजा नखाएर पनि हामीले सेवा दिइरहेको हुन्छौँ हामीले।
सर, मालपोत नापीतिर सर्भर डाउनका कारणले गर्दा नेट नहुँदा पनि सेवाग्राहीले दुःख पाएको भन्ने हामीले धेरै ठाउँ जाँदा जानकारी पाएका छौँ। यहाँ त्यस्तो छ कि कस्तो छ?
एकदम सर, यहाँ पनि अब त्यो समस्या अलि छ सर, किनकि अब अलि टाढा टाढा भयो, गाउँ दूर दराजमा चाहिँ हाम्रो सर्भरले चाहिँ कहिलेकाहीँ अब ढिला हुँदा चाहिँ हामीले अब त्यस्तो ढिला सुस्ती त्यस्तो भोग्नुपर्ने हुन्छ, नत्र हामी चाहिँ अब त्यस्तो सेवा दिनेमा चाहिँ हामी खटेरै काम गर्छौँ सर हामी चाहिँ।
जानकारी दिनुभयो, धन्यवाद सर।
हजुर, हस् हस्, thank you, हस्।
सरको नाम के र हजुर यस कार्यालयमा कुन पदमा हुनुहुन्छ?
ए, मेरो नाम नन्दकिशोर कठरिया हो सर। म हाल खरदार पदमा कार्यरत छु सर।
सर, सेवाग्राहीका कस्ता कामहरू यो फाँटमा, यो शाखामा हुन्छन्?
यो फाँटमा सर मुद्दा मामिलाका कुराहरू भयो, जस्तै नामसारीका कुरा भए होइन, नामसारीका, त्यसै गरी हदबन्दी फुकुवा, त्यसै गरी घर कायम अनि हक सफा सम्बन्धी, त्यसै गरी घर अनि यो संशोधन सम्बन्धी सर, यस्तै कार्यहरू पर्ने गर्दछन् यो फाँटमा सर।
मुद्दा शाखा भनेपछि त केही झैझगडा विवाद भए पनि मिलाउने गर्नु भएको छ कि कस्तो हो सर?
मिलाउने काम त हाम्रो यता हुँदैन सर होइन, त्यो चाहिँ अब अदालतबाट चाहिँ फर्छौट भइसके आएपछि त्यही आधारमा हामी काम गर्छौँ सर यहाँ।
सर, यहाँ आइसकेपछि कहिलेकाहीँ कागजात नपुगेर पनि सेवाग्राहीहरूले दुःख पाउनु परेको, शास्ति भोग्नु परेको भन्ने सुन्छौँ कि सर? त्यस्तो अवस्थामा तपाईँहरूले कस्तो सहयोग गर्नुहुन्छ उहाँहरूलाई?
अब सकेसम्म सानोतिनो अलिकति कुनै त्रुटि हुन्छ भने त्यसलाई हामी सामान्य रूपमा मानेर अगाडि बढाइदिन्छौँ सर होइन। अनि कुनै कुनै जटिलै हुन्छ, सच्याउनै पर्ने अवस्था आउँछ भने त्यो कागजातको त्यो मगाउने गर्छौँ, नआएसम्म त्यसको लागि चाहिँ अरू प्रक्रिया चाहिँ हामी अगाडि बढाइदिन्छौँ सर होइन। अनि त्यसरी नै गरिरहेछौँ सर अहिलेसम्म।
सर, के कति प्रक्रिया पुर्याएर सेवाग्राहीहरू तपाईँको यो फाँटमा आउनुपर्ने हुन्छ?
यसमा चाहिँ अब सबभन्दा पहिला त वडा कार्यालयबाट चाहिँ अब त्यहाँबाट सिफारिस लिएर सर होइन, सम्बन्धित के कामका लागि आउनु भएको रहेछ, अब नामसारीको छ भने नामसारी सिफारिस भयो, त्यसै अनुसार अब आवश्यक कागजातहरू जग्गा धनीको प्रमाण, पूर्जा, सक्कल होइन, त्यसै गरी आर्थिक वर्ष चालु आर्थिक वर्षको मालपोत तिरेको रसिद भयो सर होइन। अनि वडाको सिफारिस नामसरी गरिदिने या कुन कामको लागि आउनुभयो त्यही अनुसार नामसरी सिफारिस चाहियो सर होइन। त्यसपछि अन्य सरजमिन मुचुल्का त्यो खुलाएर अनि स्पष्ट रूपमा आयो भने हामी त्यही गर्दा त्यसपछि भूसेवा मार्फत त्यो फाइल हाम्रो यहाँ कार्यालयमा आउँछ अनि त्यसै अनुसार दर्ता गरी त्यसअनुसार प्रक्रिया हेरेर हामी अगाडि बढाउने काम गर्दछौँ सर।
जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद सर। हजुर।
सर, हजुरको शुभ नाम के र यो कुन फाँट शाखा हो भनिदिनुहोस् न।
मेरो नाम अमिर बहादुर ढुङ्गाल, म खरिदार सर, घर चाहिँ बैतडी हो। म मुठ फाँट र अनि यो दर्ता चलानी जिम्मेवार छु सर।
सेवाग्राहीहरूले के कति प्रक्रिया पुरा गरेर यो फाँट शाखामा आउनुपर्ने हुन्छ?
फाइल लिएर सबै कागजातहरूलाई त्यसमा राखेर सर यहाँ म मुठ भिडाउँछु, रुजु गर्छु, ठिक छ कि छैन भनेर सदर गरेर माथि पठाउँछु, माथिबाट फेरि कम्प्युटरमा आउँछ सर।
सेवाग्राहीका कहिलेकाहीँ कामहरूमा ढिलासुस्ती हुन्छ, दुःख शास्ति भोग्नुपर्छ भन्ने पनि जानकारी हामीले पाएका छौँ। कस्तो अवस्थामा हो सर?
त्यति त यहाँ केही पनि हुँदैन सर। दैनिक चाहिँ अब कहिले 5-7 वटा हुन्छन् रोका फुकुवा, त्यति अप्ठ्यारो सेवाग्राहीहरूलाई केही भएको छैन सर। एकदम छोटो र छिटो छ सर काम यहाँ।
सर, स्थानीय तहसित पनि तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ, कस्तो कुरामा?
अब त्यो कागजातहरूको सम्बन्धमा सर के छ ठिक छ कि छैन भनेर यहाँबाट व्हाट्सएपमा पठाउने मगाउने सर, अनि जनतालाई चाहिँ छोटो छिटोमा चाहिँ काम गर्ने सर।
सर, सोधपुछका लागि पनि आउनुहुन्छ होला कहिलेकाहीँ होइन? कस्ता कुराहरू सोध्नुहुन्छ सेवाग्राहीले, जनताले?
नमसारीको बारेमा सर, यो उसको कागजातको बारेमा यो ठिक छ कि छैन भनेर उनीहरू के के चाहिन्छ भनेर माग लेखाउने यहाँ।
तपाईँहरूले सबै सरसल्लाहहरू सुझाव दिनु।
हजुर, सरसल्लाहहरू सुझाव दिएर यहाँबाट पठाउँछौँ सर हामी।
धन्यवाद सर। सर, हजुरको शुभ नाम?
मेरो नाम युवराज भट्ट।
कर्मचारीले गर्ने काम पनि लेखापढीहरूले गर्छन् भनेर गर्नुहुन्छ र तपाईँहरूले
होइन, हामीले त त्यस्तो गरेका छैनौँ। हामीले चाहिँ अब लेखिदिने हो, त्यसबाबत हामी राज्यलाई चाहिँ कर तिर्छौँ अनि हामीले धरौटी गर्दैनौँ, हामी त्यस्तो गर्दैनौँ।
फाटमाटमा गएर लेखिदिनुहुन्छ होइन? नै, तर कर्मचारीले गर्ने काम पनि तपाईँहरूले गर्नुहुन्छ भन्ने गर्नुभएको
त्यो चाहिँ त्यो मिथ्या आरोप हो, त्यो चाहिँ गलत भने हजुरले पनि
बिचुलियाको बिकबिकी बढी हुन्छ मालपोत नापीमा भन्ने कुरा, पहाडी जिल्ला हो, त्यस्तो यहाँ छैन होला नि सर, के भन्नुहुन्छ?
छैन त्यस्तो त, त्यस्तो छैन। यहाँ काम नै नपाएर हामी चाहिँ दिनभरि
तपाईँहरूलाई के भन्ने हामीले, मध्यस्थकर्ता सहयोगी भन्ने?
अब मध्यस्थकर्ता सहयोगी भन्दाखेरि पनि हामी चाहिँ अब पहिले चाहिँ लेखापढी व्यवसायी भनेर भन्थ्यो होइन, अहिले त्यसको परिवर्तित रूप भएर हामी चाहिँ भूसेवा केन्द्रमा भनेर परिवर्तन भएको छ।
सर, मालपोत नापीले सोधपुछ कक्ष होइन, हेल्प डेस्क राखेर पनि त तपाईँहरू जस्ता लेखापढीहरूलाई नियुक्त गरेर पनि त कामहरू गर्न सक्छ नि त, जनतालाई सेवा दिन सक्छ।
सेवा दिन्छ।
त्यो गरेको कस्तो होला तपाईँहरू त?
हामी त्यही काम त गर्दैछौँ।
तर तपाईँहरूले आफै लिनुहुन्छ होइन, मालपोत नापी राज्यले नै तपाईँको त्यस्ता कर्मचारी।
राज्यले त अब त्यो दिन चाहिँ मिल्दैन, त्यो त राज्यको सम्पत्ति हो। जसरी अहिले नयाँ संरचना अनुसार अब संविधानमै व्यवस्था भए अनुसार चाहिँ अब नापी चाहिँ सङ्घमा रहने, मालपोत चाहिँ डिसेन्ट्रलाइजेसन भएर चाहिँ त्यो स्थानीय तहमा जाने भन्ने छ। त्यही चाहिँ संरचना नै नमिल्या हुनाले चाहिँ यो चाहिँ डिसेन्ट्रलाइजेसन नभए हो, त्यही चाहिँ समस्यागत अवस्था छ। अझ नयाँ नापी अब राज्यले चाहिँ नापी प्रत्येक 20-20 वर्षमा चाहिँ ल्याउने भन्ने पनि पुरानो नापी अब हाम्रो बैतडीमा चाहिँ 42देखि नापी सुरु भयो 47सम्म, अब 20 वर्षमा चाहिँ नापी चाहिँ हुने भनेर त्यो बेला चाहिँ ल्यायो हो। अहिले चाहिँ हाम्रो 35 वर्ष भइसक्यो, अहिलेसम्म पनि नापी भएको छैन। धेरै चाहिँ जग्गा चाहिँ लगभग 300-400 जना जतिको भनौँ हाम्रो चाहिँ उसमा दर्ता छुटै छ जमिन। अब कसैले सूचना नपाएर हो वा कागजात पनि अधुरो भएर पनि नमाग्नुपर्ने कागजात पनि त्यस्तो असम्भव कागजात पनि अहिले चाहिँ दर्ता छुटमा चाहिँ मागेको छ कि। अब पुरानो अब टिप्पण भन्थे, जसरी टिप्पण माग्दाखेरि चाहिँ अब त्यो चाहिँ अहिले मुखिया हुन्थ्यो, त्यो बेला मुखिया मार्फत टिप्पण माग्थ्यो। टिप्पण माग्दाखेरि चाहिँ अहिले मुखिया प्रथा चाहिँ हटिसक्यो नापी आउँदाखेरि। अब त्यो चाहिँ दर्ता छुट भएको छ जमिन, जग्गा धनीले चाहिँ आफ्नो जग्गाको चाहिँ पूर्जा नै पाउन कठिन भएको छ। अब जग्गा धनीहरूलाई पनि धेरै गाह्रो भएको छ भनौँ।
सर, अन्तमा यो भनिदिनुहोस्, सेवाग्राही जनताका समस्याहरू खास के हुन्, कस्ता समस्या लिएर आउनुहुन्छ कहिलेकाहीँ?
अब कुनै पनि कार्यालयले अहिले चाहिँ नागरिक बडापत्र पहिले आफ्नो देखेर राख्ने भनेर भनेको छ। नागरिक बडापत्र अनुसार चाहिँ सेवा जनताले चाहिँ पाएको छैन। सेवाग्राहीले नागरिक बडापत्र अनुसार चाहिँ सेवा लिने भन्ने जुन चाहिँ अब हाम्रो कानुनमा व्यवस्था छ त्यसअनुसार चाहिँ सेवा चाहिँ नागरिकले पाएको छैन।
त्यही भन्नुहुन्छ।
अब त्यो नागरिक बडापत्र अनुसार चाहिँ कार्यान्वयन होस् भन्ने मेरो चाहना छ भनौँ।
सर, हजुरको शुभ नाम र हजुर कुन पदमा हुनुहुन्छ यो कार्यालयको भनिदिनुहोस् न।
मेरो नाम नवीन प्रसाद ओझा, म चाहिँ नायब सुब्बा पदमा कार्यरत।
कहिलेदेखि हुनुहुन्छ सर?
लगभग एक वर्ष हुन लाग्यो, 2081 माघ 3 गतेको नियुक्ति।
सर, हजुर सूचना अधिकारी पनि हुनुहुन्छ, अहिले व्यस्तता अवस्था के छ हाम्रो कार्यालयको, कस्ता कामहरू बढी भइरहेका छन्?
कार्यालयमा धेरै व्यस्तता त छैन सर, काम भन्दाखेरि अलिकति त्यो नामसारीका कुराहरू अनि अलिकति राजीनामा कुराहरू अंशभन्दा यस्तै यस्तै छ।
सर, यहाँ आउने सेवाग्राहीहरू, जनताहरूले, जिल्लावासीहरूले केही गुनासो गर्नुहुन्छ कहिलेकाहीँ हाम्रो यो काम भएन, हामीलाई अलिक छिटो गरिदिनु पर्यो भनेर केही छ त?
त्यसो त छैन सर खासै। यसो सिस्टममा समस्या भयो भने अलिकति ढिला हुन्छ, सर्भर डाउन भयो भने, नत्र त्यसो छैन सर।
कहिलेकाहीँ केही समस्या आयो भनेपछि, टेक्निकल इररहरू भयो भनेपछि कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ तपाईँहरूले?
त्यो हाम्रो विभागको एउटा विभागसँगै हाम्रो यहाँबाट एउटा च्याट गर्ने त्यो सिस्टमको राखन्, त्यसमा चाहिँ कुनै समस्या भयो भनेपछि त्यहीमा हामीले यहाँबाट मेसेज गर्ने र उताबाट रिप्लाई आउँछ। अनि त्यसपछि
अहिले 10वटा पालिकाहरू रहेका छन् जिल्लामा, सबै पालिकाले जग्गा बहिरीकरण गरेको अवस्था हो कि होइन सर?
छैन सर, जग्गा वर्गीकरण एउटा मात्रै पालिकाले गरे, त्यो दोगडा केदार गाउँपालिका हो, अरू 9वटाले गरेका छैनन् छैनन् सर।
ए, गरेको छैन। सर, अब यहाँ धेरै शाखाहरू रहेका छन्, कर्मचारीहरूले कसरी काम गरिरहेका छन् भनेर पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अब कार्यालय प्रमुख पनि हुनुहुन्छ होइन सर? कसरी काम भइरहेको छ, तपाईँहरूले दिने निर्देशनहरू तलका फाँटका कर्मचारीहरूलाई के हो सर?
अब हामीले दिने भनेको आफ्नो आफ्नो फाँटको जिम्मेवारी चाहिँ अब निर्वाह गर्ने भन्ने हो सर होइन। अहिलेसम्म अब कर्मचारी अभाव भए पनि अब पहाडी जिल्लामा त्यति कामको लोड नभएकाले लगभग काममा त्यसो बाधा त्यो समस्या आएको छैन। कर्मचारी साथीहरूले पनि भनेका कुराहरू अब मजाले गरिरहेछन्, त्यसो छैन।
जिल्लामा एउटै मालपोत ठिकै हो अथवा अर्को पनि हुनुपर्छ, के मान्नु भएको छ सर?
हुनुपर्छ भन्ने चाहिँ हो सर।
किनभने दुर्गमको
दुर्गम छ, अब धेरै पहल पनि गरे सर गर्नलाई चाहिँ, त्यहाँ पुर्चौडी नगरपालिकाको एरियामै एउटा शाखा राखौँ भनेर अब अहिलेसम्म भएन, प्रोसेस चाहिँ गरिरहेको थिएँ, त्यस्तै छ सर, तर चाहिँ आवश्यक चाहिँ हो।
जेनजी आन्दोलनले केही असर गर्यो सर हाम्रो कार्यालयलाई अथवा सेवा प्रवाहलाई केही
गरेन सर, त्यसो भएन, बैतडीको हकमा र हाम्रो अफिसको हकमा त्यसो भएन।
जानकारी दिनुभयो, धन्यवाद सर।
हस् सर, धन्यवाद।
सर, हजुरको शुभ नाम र हजुर कार्यालयको कुन पदमा हुनुहुन्छ,
मेरो नाम हर्षप्रसाद जैसी, म चाहिँ खरिदार पदमा कार्यरत छु सर।
कहिलेदेखि हुनुहुन्छ सर?
म चाहिँ गत सालको फागुन 13बाट चाहिँ यता नियुक्ति।
सर, यहाँ 9जना होइन लेखापढी कानुन व्यवसाय भूसेवा केन्द्र रहेका रहेछन् सर होइन, उहाँहरूसित हामीले केही जानकारी पनि ल्यायौँ, सोध्यौँ पनि, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ भनेर तपाईँहरूले पनि निगरानी गर्नुपर्छ होइन सर? कसरी अगाडि बढिरहेछ हाम्रो कार्यालय यो कुरामा?
अब सुरुमा चाहिँ जुनसुकै काम आए पनि मालपोत भूसेवासँग जोडिन्छ। उहाँहरूले फाइलहरू रेडी गरेर हाम्रो एउटा सिस्टम हुन्छ भूसेवासँग जोडिने, पाममा चाहिँ हामी जोडिन्छौँ, उहाँहरूले पाममा ट्रान्सफर गर्नुहुन्छ। हामीले पाममा चाहिँ सबै कुरा रुजु गरिसकेपछि बल्ल भूसेवाले गरेको काम चाहिँ हाम्रो सिस्टमसँग जोडिन्छ।
सर, 10वटा पालिका मध्ये एउटाले मात्रै जग्गा बहिरीकरणको काम गर्नुभएको छ, 9वटाले गर्नुभएको छैन। तपाईँहरूले सबै पालिकालाई पत्र पठाउने, फोन मार्फत गर्नुहोस् छिटो भनेर भनेको अवस्था हो कि होइन?
पत्रहरू त दुई तिन पटक चाहिँ पालिकाहरूलाई पठाएको नै छ। विभागले पनि पटक पटक भूवर्गीकरण नभएसम्म कित्ताकाट नहुने भनेर पत्राचार गरेको अवस्था छ। हाम्रो 10वटामा एउटा पालिका चाहिँ गत साल दोगडा केदार गाउँपालिकाले चाहिँ भूवर्गीकरण गरेको छ। अरू 9वटा चाहिँ
भने त्यो पालिकामा सबै कामहरू हुन्छ कित्ता काटको, कस्तो हो सर?
अब भूवर्गीकरण भएको पालिकाको सबै काम हुन्छ सर, कित्ताकाट पनि हुन्छ।
हजुर
हजुर, अब अहिले चाहिँ अब कित्ताकाट पनि खुलिसकेको भन्ने कुरा छ। राजपत्रमा आयो सर, आइसक्यो सर। वर्गीकरण नभएको पनि यो वर्षभित्र चाहिँ कामकाज गर्ने, अर्को आर्थिक वर्षमा चाहिँ सबैले भूवर्गीकरण गर्नुहोला भनेर चाहिँ विभागले पत्राचार गरिसकेको अवस्था छ।
सर, स्थानीय तहसित तपाईँहरूको समन्वय सहकार्य अन्य कुन कुन कुरामा हुन्छ?
स्थानीय तहमा हाम्रो अफिसियल्ली त्यस्तो सहकार्य नभए तापनि अब सेवाग्राहीको डकुमेन्टहरू अब अहिले 3वटा तहहरू एकअर्काको परिपूरक छ तिनीहरू सङ्घ, प्रदेश, स्थानीय तह। प्रदेशसँग त्यति नजोडिए तापनि स्थानीय तहसँग चाहिँ हामीले जोडिनै पर्छ। हरेक फाइलहरूको अब फाइलहरूमा डकुमेन्टहरू बनाउँदा जस्तै हाम्रो राजीनामाहरूकै फाइलमा पनि हुन्छ, घरबाट प्रमाणित गर्न पर्ने, अनि नामसारीहरूको सिफारिसहरू दिनुपर्ने, मृत्यु दर्ताहरू, त्यो डकुमेन्टहरू सबै डकुमेन्टहरूको बेस नै स्थानीय तहबाट हुनुपर्ने भएकाले स्थानीय तहसँग चाहिँ जोडिनुपर्छ सर।
सर, राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भनेको छ, त्यो हुन सकेको छैन कि सर? सङ्घीय अड्डाहरूमा हजुरलाई थाहा छ, त्यो गर्नुपर्छ, कहिलेसम्म होला, के मान्नु भएको छ?
हुन नसकेको भन्दा पनि सर बिस्तारै इम्प्रुभ चाहिँ भइराखेको छ। अहिले पनि हजुरको जस्तै हाम्रो पुर्चौडीबाट यहाँ आउनुहुन्छ, कुनै सिफारिस ल्याउनु भयो, त्यो सिफारिस हामीले सिफारिस भनेको चाहिँ हेर्नुपर्ने फिजिकल नै हुन्छ। टाढाको केसमा हामीले अनलाइनबाट पनि अफिसको आधिकारिक मेलमा पठाउनुहोस् भनेर बिग्रेको सिफारिसहरू पनि सच्याएर यताबाट काम गर्ने गरेको छु। त्यसले गर्दा फेसलेसको एउटा उदाहरण त भयो नि, सेवाग्राही पुर्चौडी जान परेन, काम यतैबाट गर्न सकिएको छ। नभएको भन्ने होइन, हुँदैछ सर बिस्तारै।
सर, यो जेनजी आन्दोलनमा यो जिल्लामा केही क्षति होइन असर परेको अवस्था हो कि होइन सर?
भौतिक रूपमा असर नपरे तापनि मनोवैज्ञानिक हिसाबमा पर्न सक्छ सर।
जानकारी दिनुभयो, धन्यवाद सर।
ए हस्, धन्यवाद सर हजुरलाई पनि।
अहिले दर्शकवृन्द हाम्रो माझमा मालपोत कार्यालय बैतडीका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ। यहाँको सेवा सुविधा, सेवा प्रवाहको बारेमा सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर। दर्पण टेलिभिजन, राप्ती दर्पण टेलिभिजनलाई हाम्रो जस्तो विकट बैतडी जिल्लामा आएर पनि हाम्रो समस्या, हाम्रा गुनासा, सेवाग्राहीसँगको सम्पर्क गर्न आउनुभएकोमा तपाईँ टिमलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। मेरो नाम तर्कराज जोशी, मालपोत कार्यालय बैतडी कार्यालय प्रमुख। विगत एक वर्षदेखि मालपोत कार्यालयमा कार्यालय प्रमुखको रूपमा कार्यरत रहेको छु।
सर, अहिले कस्ता काम लिएर बढी सेवाग्राहीहरू आइराख्नु भएको छ कार्यालयमा र उहाँहरूलाई तपाईँहरूले दिने सेवाहरू होइन, सेवा प्रवाहका कुराहरू यस कार्यालयबाट खास के हुन्, जानकारी गराइदिनुहोस् न।
सर, कस्तो छ भने बैतडी जिल्ला विकट जिल्ला अनि यहाँ 10वटा स्थानीय तह भएको जिल्ला हो। अनि मालपोत कार्यालय हाम्रो एउटै मात्र छ। अनि यस अगाडि अनि विभागबाट निर्देशन भए अनुसार र पुर्चौडी नगरपालिकामा पनि सेवाग्राहीको चाप, मतदाताहरूको चापको आधारमा, सेवाग्राहीको चापको आधारमा त्यहाँ पनि मालपोत कार्यालय खोल्ने भन्ने विषयमा कुरा उठेको थियो। बिचमा कुनै विविध कारणले चाहिँ आजभोलि त्यस्तै छ। अनि सेवा प्रवाहको विषयमा मालपोत कार्यालय बैतडीले दिने विषयमा कामको प्रकृति हेर्ने हो भने अनि अंशबन्डा, नामसारी, रोक्का, फुकुवा जस्ता कार्यहरू बढी किसिमको प्रकृतिको कार्य भइरहेको छ मालपोत कार्यालयबाट अधिकांश रूपमा।
सर, तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ होइन, सबै निकायसित यो पाटो कसरी अगाडि बढेको छ, यसका फाइदाहरू के भइरहेका छन्?
समन्वय निकायको विषयमा सर, यो सङ्घीय अफिस अथवा कार्यालय भएकोले हाम्रो वनसँगका कुराहरू, नापीसँगका कुराहरू, विभागसँगका कुराहरू, मन्त्रालयसँगका कुराहरू लगायत जिल्ला प्रशासनसँगका कुराहरू चाहिँ विविध अब समस्या आउँदाखेरि अनि तिनीहरूसँग अथवा ऐन नियमहरूसँग कुराहरूमा तिनीहरूसँग हामीले कोर्डिनेसन गर्ने अनि त्यहाँबाट सेवाग्राहीका कुनै समस्याहरू छन् भने त्यसै मार्फत निकास निकाल्ने किसिमका हामीले समन्वय गर्ने गरेका छौँ सर।
सर, नापी मालपोत अदालत यातायात जस्ता अड्डाहरूमा विकृति विसङ्गतिहरू धेरै हुन्छन् भनेर जनताले गुनासो गर्नुहुन्छ, यो विगतदेखि नै छ, हजुरलाई थाहा छ यो कुरा होइन सर? यसको अन्त्यको लागि के गर्नु पर्ला, जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिला त सर यो विषयमा हामी कर्मचारी अथवा सेवाग्राही सबभन्दा बढी जागरुक हुनुपर्ने अवस्था देखिन्छ सर। सबभन्दा विशेष कुरो के हो भने हामी कर्मचारीहरूमा पनि भोलिको दिन अथवा आफ्नो केरियरका कुराहरू अनि सेवाग्राहीलाई सेवा दिन हामीलाई सरकारले पठाएको हो, हामी यहाँ आएका हौँ भनेपछि हामीले त्यस्तो किसिमको भावना राखेर सेवाग्राहीलाई दुख दिने नियत अथवा अनावश्यक रूपमा विभिन्न कुराहरू गर्ने कुरो हामी आफै सच्चिनुपर्छ। हामीले सच्चिएपछि मात्रै यो कुरो सम्भव मैले महसुस गरेको छु।
सर, 10वटा पालिका मध्ये एउटाले मात्रै जग्गा वर्गीकरण गरेको भन्ने जानकारी हामीलाई प्राप्त भयो, हजुरले पनि भन्नुभयो, किन यस्तो भइरहेछ सर?
यो कस्तो भयो भने सर, अब जग्गा वर्गीकरण गरिसक्नुपर्ने हो सर। हाम्रो यो कस्तो कि यो गत आर्थिक वर्षदेखि नापी कार्यालयले कित्ता काट रोक्ने विषयमा जग्गा वर्गीकरण नगरेको स्थानीय तहबाट लाई कित्ता काट नगर्ने भनेर विगत राजपत्रमा केही दिन मात्रै भएको छ, एक हप्ता जति मात्रै भएको छ, राजपत्रमा यो सूचना प्रकाशित भएपछि नापी कार्यालयले पनि कार्यक्रम सुचारू गरेको छ। अब यो खास कुरो नगर्न सक्नुको खास कुरो के हो भने सर, अब त्यहाँको स्थानीय तहहरूले चासो देखाएनन्। हामीले खास कुरा के हो भने बीचबीचमा गर्नुपर्छ, वर्गीकरण गर्नै पर्छ भन्ने किसिममा पत्राचार गर्ने, विभागबाट पनि त्यस्तै किसिमका गर्नुपर्छ, यसो नगर्दाखेरि बिचमा रोकिन्छ भन्ने विषय जानकारी भए पश्चात हामीले स्थानीय तह सबैलाई बेर बेर परिपत्र गरेर समय समयमा परिपत्र गरेर गर्नुहोस् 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 भन्दाखेरि, तर अहिले बुझ्दाखेरि अब करिब करिब आधा आधी काम भएको, हामी 80% जति सबै पालिकाले हामी गर्छौँ, गर्नुपर्छ, हामीले गर्ने काम हो भनेर लागेको अवस्था मैले बुझेको छु।
अन्तमा यो भनिदिनु सर, सेवाग्राही जनताहरू मालपोत नापीमा आइसकेपछि सुरुमै लेखापढीहरूलाई समात्नु पर्ने, पकड्नु पर्ने, भूसेवा केन्द्र मार्फत आउनुपर्ने जुन बाध्यता छ नि सर, यसको अन्त्यको लागि के गरिनु पर्ला? तपाईँहरूले पनि यो हेल्प डेस्क राखेर कर्मचारीहरू नियुक्त गरेर होइन सर, लेखापढी सम्बन्धीको काम मालपोत नापीले दिन सक्छ कि सक्दैन, के छ सर?
सक्छ सर, त्यो हाम्रो निर्देशिकामा पनि उल्लेख भएको नापी मालपोत कार्यालयबाट कर्मचारी राखेर काम गर्न सकिने व्यवस्था उल्लेखै छ सर त्यो कुरो। तर खास समस्या के छ भने सर, हाम्रो यो पहाडी जिल्लाहरूमा कर्मचारीको अलि अभाव भएकोले गर्दाखेरि हामीले खासमा प्रत्येक फाँटमा पनि एक एक दुई दुईजना पनि कर्मचारी राख्न नसकेको अवस्था एउटा, त्यसको नगर्न सकेको कारण एक। अनि अर्को कुरो कसो भने हामीले हेल्प डेस्क मार्फत एकजना हाम्रो सेक्युरिटी दाइ हुनुहुन्छ त्यहाँ, बरु उहाँलाई सल्लाह गर्ने के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसले बाहिर कसो के गर्दैछन् भन्ने विषयमा हामीले तिनलाई जागरुक गरेर त्यहाँ तिनीहरूबाट प्रतिक्रिया लिने गरेका छौँ। अब त्यो त कस्तो भने प्रत्येक स्थानीय, यो अब विभागको खास कुरो के छ भने विभागले चाहिँ प्रत्येक स्थानीय तहमा भूसेवा सञ्चालन गर्ने भन्ने नीति पनि छ, गर्नुपर्छ भन्ने कुरोमा त्यो चाहिँ यो बैतडी जिल्लाको हकमा अहिलेसम्म स्थानीय तहमा कुनै स्थानीय तहमा भूसेवा सञ्चालन छैन। स्थानीय तहमा भूसेवा सञ्चालन हुँदाखेरि पक्कै पनि जनतालाई समस्याबाट अलि सहज हुने हामीले अपेक्षा गरेका छौँ।
सर, राजस्व सङ्कलनको अवस्था कस्तो छ? गएको आर्थिक वर्षमा कति भयो र यो आर्थिक वर्षको साउनदेखि अहिलेसम्म के छ?
राजस्व सङ्कलनको विषयमा बैतडी मालपोत कार्यालयले अब यो पहाडी जिल्ला पनि एक, त्यही पनि कित्ताकाटको विषय अथवा जग्गा वर्गीकरणको उपजका कारण हामीले चाहिँ राजस्व सङ्कलनमा अलि ढिलाइ भएको छौँ। त्यसमा गत वर्षको राजस्व सङ्कलनमा 58 लाख जति भएको थियो हाम्रो सबै। अहिलेसम्म हुनुपर्ने अहिलेसम्म 15,01,100 सम्म भएको छ हिजोसम्मको मात्रै। त्यही पनि अहिलेसम्म अलि बढोत्तरी भएर करिब 30-35 लाखसम्म पुग्नुपर्ने मतलब त्यो हो पुग्नुपर्ने हाम्रो अपेक्षा थियो। त्यो कारण भनेको अब कित्ताकाट हुन सकेन, अब मान्छेहरूले नामसारी पनि गरेनन्, नामसारी गर्दाखेरि अंशबन्ड पनि गर्न सजिलो भएर यहाँ आउने गर्ने गरेको र त्यही भएर अलि हामीले राजस्व उठाउन अलि सकिएका छैनौँ। अब यो सुचारू भएपछि हामी त्यही मिड पोइन्टमा पुग्ने आकाङ्क्षा गरेका छौँ।
महत्त्वपूर्ण जानकारी र समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद, धन्यवाद सर। हस्, तपाईँहरूलाई स्वागत छ हाम्रो बैतडी जिल्लामा आएर हामीहरूको समस्या बुझिदिनु भयो अनि यहाँ आएर सबै कुरो राख्ने मौका पाएँ सर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सर।